तपाईँलाई कहिलेकाहीँ यस्तो लागेको छ कि you are a failure before you even start? कुनै ठुलो काम गर्नुभन्दा अगाडि फियर र सेल्फ डाउटले गर्दा तपाईँको ब्रेन फ्रिज हुन्छ। You feel weak. तर लिसन, संसारको महान योद्धा अर्जुनलाई पनि एक्ज्याक्टली यस्तै भएको थियो। गीताको पहिलो च्याप्टर कमजोरीको बारेमा होइन, यो त स्टार्टिङ लाइनको बारेमा हो। You are not a weak, you are just in chapter one. कुरुक्षेत्रको मैदानमा अर्जुनसँग सबै कुरा थियो, the best weapon and the Krishna as his guide. तर जब युद्ध सुरु हुने बेला भयो, he collapsed. उनको हातबाट धनुष खस्यो। उनले भने, म यो युद्ध लड्न सक्दिनँ। हाम्रो लाइफ पनि एउटा ब्याटल फिल्ड हो। तिर हाम्रो ड्रिम्स छ, अर्कोतिर फियर र सोसल प्रेसर। अर्जुन जस्तो शक्तिशाली मान्छे पनि कन्फ्युज हुन सक्छ भने why do you judge yourself so hard? गीताको च्याप्टर वानको सबैभन्दा ठुलो सन्देश के हो भने, don't skip your breakdown. धेरै मान्छेहरूले आफ्नो डर लुकाउन खोज्छन्, तर जबसम्म तपाईँ स्वीकार गर्नुहुन्न कि म कन्फिडेन्ट छु, तबसम्म तपाईँले क्ल्यारिटी पाउनुहुन्न। Your confusion is not a sign that you are on the wrong path. It's the proof that you are at the starting line of a real one. Krishna तबसम्म बोल्नुहुन्न जबसम्म अर्जुनले आफ्नो मनको कुरा सबै पोख्दैनन्। अर्जुनले जब सरेन्डर गरे भनेर भन्छन्, म अलमलमा छु, मलाई गाइड गर्नुहोस्, तब मात्र ज्ञानको ढोका खुल्यो। You can get to chapter two if you still pretending your doubts don't exist in chapter one. त्यसैले आज आफ्नो कुरुक्षेत्रबाट नभाग्नुहोस्, त्यो डरलाई फेस गर्नुहोस्। आफ्नो आफूभित्रको कृष्णलाई पुकार्नुहोस् र भन्नुहोस्, "Help me see the way." याद राख्नुहोस्, च्याप्टर वानमा योद्धा रुन्छ, तर च्याप्टर 18मा त्यही योद्धाले युद्ध जित्छ। Stay in your position. म तपाईँलाई च्याप्टर दुईमा भेट्नेछु। जय श्री कृष्ण।